प्राचीन कला र संस्कृति हाम्रा पुर्खाका नासो हुन्। हाम्रा पुर्खाका नासोलाई हामीले जगेर्ना गर्न अत्यन्त आवश्यक रहेको छ। आज ललितपुर महानगरपालिका ललित कलाको सौन्दर्यपूर्ण सहर हो, ललित कलाको अनुपम सहर हो र यो ललित कलाको अनुपम सहर ललितपुर महानगरपालिकाभित्र पर्ने ललितपुर महानगरपालिका वडा नम्बर 16 को दृश्य हो। अत्यन्त कला र संस्कृतिको अति धनी वडा हो ललितपुर महानगरपालिका वडा नम्बर 16। वडाको हैसियतले भौगोलिक तथा जनसङ्ख्याको हैसियतले पनि निकै नै ठुलो वडाको रूपमा मानिन्छ ललितपुर महानगरपालिका वडा नम्बर 16। बाक्लो बस्ती र जनघनत्व निकै भएको वडा हो ललितपुर महानगरपालिका वडा नम्बर 16। अनि ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ निर्मलरत्न शाक्य। हजुर, निर्मलरत्न शाक्य लोकप्रिय तथा जनप्रिय वडा सरकार प्रमुख हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 16 को। हजुर, उहाँले विक्रम सम्वत 2074 सालको स्थानीय निर्वाचनमा भारी मतले पहिलो इनिङ यानि पहिलोपल्ट वडा सरकार यानि वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो भने उहाँको 5 वर्षीय कार्यकाललाई मूल्याङ्कन गरी भारी मतले विक्रम सम्वत 2079 सालको स्थानीय निर्वाचनमा उहाँले दोस्रो पटक स्थानीय वडावासीले निर्वाचित गरेको छ भने उहाँको यो दोस्रो इनिङ हो, यानि दोस्रो इनिङको पनि 2 वर्ष पुरा भएर 3 वर्ष लागिसकेको छ। हजुर, उहाँ हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 16 को वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ निर्मलरत्न शाक्य। हजुर, निर्मलरत्न शाक्य वडावासीको सुख दुःखमा रमाउने व्यक्तित्व हुनुहुन्छ र वडाको अभिभावकीय जिम्मेवारी पुरा गर्न हरदम हरपल 24 घन्टा तयार भएर लाग्दै आउनुभएका वडा सरकार प्रमुख हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ निर्मलरत्न शाक्य, जसको कारण गर्दाखेरि ललितपुर महानगरपालिका वडा नम्बर 16 मा धेरै सबैको पक्ष विपक्ष सबैको उहाँ प्रिय वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ। सबैको प्रिय, जनप्रिय, लोकप्रिय वडा सरकार प्रमुखको यो कुर्सीमा बसेपछि उहाँले यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो राप्रपा कुनै पनि भन्नुहुन्न, सबैलाई समान व्यवहार गर्नुहुन्छ।
यसो मोबाइल उठाए जस्तो गरौँ, काम गरे जस्तो गरौँ।
स्वतन्त्र हैसियतले उहाँले कार्य गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ निर्मलरत्न शाक्य, लोकप्रिय तथा जनप्रिय वडा सरकार प्रमुख हुनुहुन्छ। वडावासीको सुख दुःखमा यसरी अहोरात्र कार्य गर्दै आउनुभएका वडा सरकार प्रमुख हुनुहुन्छ। हजुर, उहाँले जनताको मनोभावना, जनताको चाहना, जनताको इच्छा आकाङ्क्षा अनुसार विकास निर्माण कार्यमा लाग्दै आउनुभएको छ। यसै पनि ललितपुर महानगरपालिका वडा नम्बर 16 कोर एरिया, ललितपुरको कोर एरियाको कोर सिटीको रूपमा मानिन्छ यो वडा। हजुर, यो वडाको विकास गर्न भनेको सजिलो काम अवश्य होइन। कठिन कार्यमा पनि रमाउने व्यक्तित्व हुनुहुन्छ वडा सरकार प्रमुख वडा अध्यक्ष निर्मलरत्न शाक्य। अझ उहाँले विभिन्न कमिटीहरू मार्फत चाहिँ सबैलाई संलग्न गराएर उहाँले एउटा स्थानीय सरकार चलाउने नयाँ नौलो कार्यविधि नै तयार गर्नुभएको छ। अझ भने नि अरू वडा, अरू स्थानीय निकायभन्दा उहाँले फरक कार्यहरू गर्दै आउनुभएका वडा सरकार प्रमुख हुनुहुन्छ, जसको कारण गर्दा ललितपुर महानगरपालिका वडा नम्बर 16 नेपालकै देशकै एउटा फरक वडाको रूपमा मानिएको छ। फरक शैली र फरक तौर तरिकाले काम गर्ने वडा सरकार प्रमुख भएको कारण गर्दाखेरि, उहाँको नेतृत्वको कारणले गर्दाखेरि यो वडाको विकास निर्माणमा निकै नै राम्रो कार्यहरू भइरहेको जानकारी उहाँकै वडावासी, वडा कमिटीका व्यक्ति विशेषहरू यसो भन्नुहुन्छ। नेपाली काङ्ग्रेस वडा नम्बर 16 एकाइ सभापति हुनुहुन्छ प्रताप शाक्य हुनुहुन्छ। उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 16 को उहाँ सल्लाहकार पनि हुनुहुन्छ। नमस्कार प्रतापजी।
नमस्कार, एकदम आराम।
आराम हजुर? अनि अब ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा सरकार प्रमुख या वडा अध्यक्ष निर्मलरत्न शाक्यको उहाँको यो दोस्रो इनिङ हो होइन? यस अवधिमा 7 वर्ष भयो उहाँले चाहिँ यो वडा अध्यक्ष भएर कार्य गरेको। तपाईँ अब सल्लाहकारको हैसियतले अनि नेपाली काङ्ग्रेस वडा इकाइ समितिको सभापतिको हैसियतले उहाँको कार्यहरू कतिको राम्रो भइरहेको छ या नराम्रो भइरहेको छ, के कस्तो तपाईँले अनुभव गर्नुभएको छ यो 7 वर्ष पिरियडमा?
हामी एक आपसमा सहयोगमा हामीले जुन पहिलो कार्यकाल उहाँले एकदम राम्रो गर्नुभयो। हाम्रो 16 वडा ललितपुर महानगरपालिकाभित्रको एकदम नमुना वडा बनाउने उद्देश्यका साथ उहाँले धेरै राम्रो काम र धेरै ठाउँमा र सम्पूर्ण हिसाबले सम्पूर्ण क्षेत्रलाई नै ओगटेर उहाँले 16 वडाको विकासको लागि धेरै काम गर्नुभएको छ। त्यसपछि हामीले उहाँ जस्तो योग्य मान्छेलाई दिनैपर्छ भन्ने हिसाबले फेरि दोस्रोपल्ट दिँदा पनि उहाँ अहिलेसम्म पनि एकदम राम्रो काम गरिराख्नु भएको छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ, 16 वडाभित्र गल्ली बाटो जुनसुकै क्षेत्रमा पनि हेर्दा अहिले राम्रै छ। साथसाथै उहाँ बहुमुखी प्रतिभा, सबै समुदायमा भिजेका मान्छे, सबैको चित्त बुझ्ने व्यक्ति, साथै उहाँले अर्को कुरा पनि र समाजमा आवश्यकता पहिचान गर्न सक्नुहुने मान्छे हुनुहुन्छ उहाँ। त्यही भएर उहाँले सबै 16 वडाका सम्पूर्ण जनताप्रति न्याय नै गरेर सम्पूर्ण क्षेत्रलाई हेरेर उहाँले गर्नुपर्ने अनि हामीले बनाएका योजनाहरू त्यसलाई पूर्ण गर्न उहाँ लागि पर्नु भएको छ र 16 वडा राम्रो काम गर्नुभएको छ उहाँले। उहाँ अरू अरू वडा अध्यक्षको तुलनामा उहाँले धेरै राम्रो काम गर्नुभएको छ। त्यो हामीले वडा महानगरपालिकाबाट विवरण लिएर पनि बुझ्न सक्छौँ। गएको कार्यकालमा हेर्ने हो भने उहाँले 100मा 96 त्यति पर्सेन्टमा काम सकाउनु भएको छ, त्यति पूर्ण कामहरू पूर्ण गर्नुभएको छ। योपालि पनि त्यसरी नै यो आर्थिक वर्षमा पनि उहाँले सम्पूर्ण कामलाई फत्ते गर्ने नै हो भनेर लागिरहनु भएको छ र उहाँ आफै पनि गएर स्थानीय जनतामा गएर तपाईँहरूको यो योजना छ, यो पुरा गर्नलाई तपाईँहरू आउनुहोस्, हामी सहयोग गर्छौँ, तपाईँहरूको सहयोगको खाँचो गर्नैपर्छ, यसलाई फत्ते गर्नुपर्छ भन्ने हिसाबले सल्लाह सुझाव दिएर मान्छे स्थानीयसँग सहकार्य गरेर उहाँले सम्पूर्ण क्षेत्रमा एकदम राम्रो काम गर्नुभएको छ। मैले मात्र होइन, अरू हाम्रा सल्लाहकार वर्गज्यूहरू पनि हुनुहुन्छ, उहाँको धेरै कमिटी छ। उहाँले यो 16 वडामा 16 वडा विकासको लागि धेरैवटा कमिटीहरू पनि बनाउनु भएको छ। जस्तै भैपरि हाम्रो केही भयो भने आगजनीमा युवाहरू परिचालनका लागि युवा कमिटी, स्वास्थ्य कमिटी, धेरै सम्पूर्ण उहाँ भने नि मैले एकदम बहुमुखी प्रतिभा, समाजमा सम्पूर्ण क्षेत्रमा चासो राख्ने व्यक्ति। उहाँले अरूलाई पनि चाहिने चाहिने अवस्थाका कमिटीहरू बनाएर उहाँले काम गरिराख्नु भएको छ। एकदम राम्रो छ उहाँले गरेको काम।
हस्, धन्यवाद। हाम्रो सामु हुनुहुन्छ उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 16 का विपद व्यवस्थापन समितिका उहाँ उपाध्यक्ष हुनुहुन्छ अनि पूर्व युवा समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रवीण शाक्य। प्रवीण सर नमस्कार।
नमस्कार, आरामै।
आराम हजुर? ललितपुर महानगरपालिका वडा नम्बर 16 को तपाईँ ह्यान्डसम उपाध्यक्ष हुनुहुन्छ, विपद व्यवस्थापन समितिको उपाध्यक्ष हुनुहुन्छ। यसबारेमा अनि हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा सरकार प्रमुख यहाँ वडा अध्यक्ष निर्मलरत्न शाक्यको बारेमा हामीलाई के जानकारी दिनुहोस् न, उहाँका राम्रा पक्ष नराम्रा पक्ष, सन्तुष्ट असन्तुष्टको बारेमा के जानकारी दिनुहोस् न।
धन्यवाद। अब हामी चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 16 विपद व्यवस्थापन को म उपाध्यक्ष पनि हुँ। अब चाहिँ हाम्रो चाहिँ ललितपुर महानगरपालिकामा नै पहिलो कार्यकालमा निर्मलरत्न शाक्य अध्यक्षको कार्यकालमा चाहिँ हामीले ललितपुर महानगरपालिकाकै विपद व्यवस्थापनको अन्तर्गत युवा कमिटी ललितपुर महानगरपालिका 16 नम्बर युवा कमिटी भनेर हामीले गठन गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो निर्मलरत्न शाक्य हाम्रो वडा अध्यक्षज्यू उहाँले चाहिँ मलाई चाहिँ विपद व्यवस्थापनको चाहिँ जुन त्यसलाई म सदस्य थिएँ, त्यसको मार्फत चाहिँ म चाहिँ युवा कमिटीको नेतृत्व दिनुभयो। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि आएर चाहिँ उहाँले नेतृत्व दिइसकेपछि मैले चाहिँ ललितपुर यो हाम्रो 16 वडा कार्यालयमा जुन हाम्रो कर्मचारीदेखि लिएर हाम्रो वडा सदस्य उहाँहरूसँग चाहिँ सबैसँग चाहिँ सल्लाह सुझावहरू लिएर मैले 16 वडाका युवाहरूलाई सङ्गठित गर्ने एउटा काम सुरु गरेँ। त्यस सङ्गठित गर्दा गर्दै हामीले चाहिँ 500 जना चाहिँ 500 प्लस चाहिँ हामीले चाहिँ युवा कमिटीमा चाहिँ सदस्य बनाउन हामीले सफल भयौँ। त्यस कमिटीबाट चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रम तथा कार्यक्रमहरू गरेँ। अनि त्यसमा चाहिँ हामीले चाहिँ विपद आएको बेलामा 24 घन्टा नै हामीले चाहिँ सेवाहरू पनि प्रदान गर्दै आएको थियौँ।
कोभिडको टाइममा भयो, कोभिडको टाइममा लकडाउनको टाइममा चाहिँ हामीले बिहानदेखि लिएर रातभरि नै हामी लगभग चाहिँ इमर्जेन्सीको रूपमा चाहिँ तयार भएर तयारको रूपमा चाहिँ हामीले युवाहरूलाई राखिरहेको थियौँ। अनि त्यसमा चाहिँ हामीले चाहिँ युवाहरूको लागि चाहिँ विभिन्न कार्यक्रम जस्तै कि सिपमूलक कार्यक्रमहरू भयो, एङ्करिङ ट्रेनिङहरू भयो, अनि विपद व्यवस्थापनको लागि चाहिँ फायर फाइटिङहरू दियो, DRR भयो, अनि धेरै कार्यक्रम गरेर चाहिँ युवाहरूलाई चाहिँ हामीले ट्रेनिङहरू दिएँ। यो चाहिँ सबै चाहिँ हाम्रो 16 नम्बर वडाबाट नै हाम्रो चाहिँ दिएको भयो। अनि आएर चाहिँ हामीले चाहिँ UNDP को एउटा प्रोजेक्टमा पनि हामीले त्यसमा पनि विपद व्यवस्थापनको हिसाबले चाहिँ युवाहरूलाई हामीले खटाएर पनि काम गरेको छौँ। अनि आएर चाहिँ हाम्रो चाहिँ 16 नम्बर युवा कमिटी चाहिँ हाम्रो ललितपुर महानगरपालिकै पहिलो युवा कमिटी गठन भएको चाहिँ हो। यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूको चाहिँ कन्सेप्टबाट नै भएको हो। किन यो मात्र होइन कि वडा अध्यक्षज्यूको कन्सेप्ट अनुसार विभिन्न कमिटीहरू पनि छन्। जस्तै कि अब अरू अरू त कमिटीहरू अरू अरू वडामा पनि छन्। अब जस्तै कि युवा कमिटी भयो, हाम्रो पहिलो गठन हो। अनि आएर कलाकार कमिटी भयो, सबै अनि आएर चाहिँ सांस्कृतिक कमिटी छ, फोहोर मैला व्यवस्थापन कमिटी छ, त्यसमा धेरै हामीहरू कमिटीहरू छ। स्वास्थ्य भयो, त्यसमा चाहिँ धेरै कमिटीहरू छ। त्यसमध्ये चाहिँ हाम्रो युवा कमिटीलाई चाहिँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ धेरै फोकस गर्नुभएछ उहाँले। किनभने युवाहरूलाई चाहिँ हामीले नेपालमै केही गर्न सकोस्, नेपालमै केही गर्नुपर्छ भनेर हामीले उहाँहरूले प्रोत्साहन दिनु भएको पनि थियो त्यसलाई। अनि हामी चाहिँ युवा कमिटीबाट हामीले चाहिँ विपददेखि लिएर बिजनेस डेभलपमेन्ट कसरी गर्ने, बिजनेसलाई कसरी अगाडि बढाउने, जबको कसरी एङ्करिङहरू गर्ने, हामीले सोसियल कसरी बन्ने, त्यो सबै चाहिँ ट्रेनिङहरू चाहिँ हाम्रो वडाबाट चाहिँ विभिन्न ट्रेनिङहरू भएको थियो।
अब हाम्रो वडा सरकार प्रमुख यानि वडा अध्यक्ष निर्मलरत्न शाक्यको बारेमा चाहिँ केही भनिदिनुहोस्।
वडा अध्यक्ष।
उहाँले गरेका कार्यहरू कतिको सन्तुष्ट छ? अहिलेसम्म उहाँको 7 वर्ष पिरियड, पहिलो वर्ष उहाँले 5 वर्ष सक्नुभएको छ नि, यो दोस्रो इनिङमा 2 वर्ष पनि करिब करिब सकिसकेको अवस्था छ। यस अवस्थामा 100मा उहाँलाई कति नम्बर दिनुहुन्छ उहाँको काम कारबाहीमा?
उहाँको काम काजमा त म त 99% भन्छु होइन। अब उहाँले चाहिँ विभिन्न अरू नयाँ नयाँ कन्सेप्टहरू ल्याउनुहुन्छ, अरू अरूबाट त होइन कि नयाँ नयाँ कन्सेप्टहरू। अब पहिला चाहिँ हामीले चाहिँ 16 वडाभरि नै हस्तकला मेला गरेको थियौँ हामीले, त्यसमा पनि यो त उहाँको नयाँ नयाँ नै कार्य शैली हो।
अभूतपूर्वै भयो,
अनि त्योभन्दा पहिलो सुरु कार्यक्रम नै उहाँले चाहिँ हाम्रो चाहिँ दसैँ मेलामा हामी दौबालमै गरेको थियौँ, एउटा भव्य कार्यक्रम भएको थियो, सबैलाई सङ्गठित बनाएर। उहाँको चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के भने उहाँले त्यो वडाभरिको सबैलाई समेटेर ल्याउन सक्नुहुन्छ।
समेट्नुहुन्छ,
उहाँको सबैभन्दा राम्रो काम चाहिँ यही नै हो।
सबैलाई समेट्नुहुन्छ, पक्ष विपक्ष सबलाई पनि खुसी पार्नुहुन्छ।
अनि समेटेर पनि ल्याउनुहुन्छ। अनि चाहिँ सबै उहाँको लागि चाहिँ को पक्ष को विपक्ष को दल केही छैन, सबै हाम्रो 16 वडाको वासी हो, 16 वडा जनता आफ्नै दाजुभाइ हो भन्ने चाहिँ कन्सेप्टबाट चाहिँ अभिभावक।
उहाँ 16 वडाको अभिभावक पिता भएर उहाँले कार्य गर्नुभएको छ।
हजुर हजुर हजुर, त्यही नै।
हस्, धन्यवाद। हस् हस्।
धन्यवाद।
हाम्रो साथमा हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ। उहाँ लोकप्रिय तथा जनप्रिय वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ। उहाँले स्थानीय सरकारमा नेपालभरिकै स्थानीय सरकारमा उहाँले अरू कुनै पनि वडामा नभएका कार्यहरू चाहिँ उहाँले विभिन्न नयाँ नयाँ गतिविधि उहाँले गर्दै आउनुभएको छ र यसबारेमा उहाँसँग जानकारी लिने गरिरहेको छु। नमस्कार निर्मल दाई, आराम हजुर?
हस्, नमस्कार एकदम आराम।
अनि अब यो स्थानीय सरकारमा विशेष गरी वडा सरकारमा अहिलेसम्म कहीँ कतै नभएको कार्यहरू चाहिँ तपाईँले 16 नम्बर वडामा गरिरहनु भएको छ। विभिन्न कमिटीहरू विभिन्न समितिहरू गठन गरेर नयाँ नयाँ उपलब्धिमूलक कार्य गरिरहनु भएको छ। यसबारे हामीलाई जानकारी दिनुहोस् न। यस्तो नयाँ नयाँ नौलो नौलो आविष्कार तपाईँको वडामा कसरी गरिरहनु भएको यो?
अब एउटा के भन्दाखेरि एउटा म पहिला अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ होइन। पहिला म विभिन्न संस्थाहरूमा आबद्ध थियो। त्यो भनेको जेसिसमा लियोमा भयो, लियो क्लब भयो, अनि पाटनको यो थ्री स्टार क्लब भयो, अनि नेपाल भाषा मग्गा क्लब भयो। त्यस्तै किसिमको संस्थाहरूमा काम गरेको भएर अनि संस्था चलाउनुको लागि अनि अलिकति के गर्नुपर्छ भन्ने कुराहरू त्यो काम गर्दै जाँदाखेरि सिकियो। सो अनुसार त्यसलाई चाहिँ मैले अब वडामा अब प्रयोग गरेको भन्नु पऱ्यो। अब संस्थागत रूपमा अब कुनै पनि संस्था सञ्चालन गर्नुको लागि एउटा चाहिँ हामी विकेन्द्रीकरण नीति भन्नु पऱ्यो। सबै कुराहरू हामीले छरिएर यो एकैजनाले जिम्मा लिने होइन कि त्यसलाई चाहिँ सबैलाई जिम्मा दिएर काम गर्यो भने सहज पनि हुन्छ र कार्य पनि सम्पन्न राम्रो हुन्छ भन्ने कुराहरू अवधारणाले हामीले वडामा जे जे काम गर्नुपर्ने पक्षहरू छ त्यो सबैलाई डिभाइड गरेर छुट्यायौँ होइन। कुन कुन वर्गमा काम गर्नुपर्ने त्यो छुट्यायौँ, अब त्यसको संयोजकहरू छुट्यायौँ, त्यसपछि कमिटीहरू बनाइयो। त्यो कमिटी बनाउँदाखेरि हामीले अब ज्येष्ठ, महिला, युवा, अशक्त, अपाङ्ग भयो होइन, सांस्कृतिक भयो, पर्यटन भयो, युवा कमिटी, कलाकार कमिटी भयो होइन, स्वास्थ्य समिति भयो, यो सबै किसिमको समितिहरूको अवधारणा भनेको त्यो क्षेत्रलाई सबल बनाउनको लागि हामीले उहाँहरू त्यही एउटा हरेक समितिमा एउटा टिम बनाइयो र त्यसबाट नीति र कार्यनीति सँगसँगै कार्ययोजनाहरू तयार गरेको छ र सो अनुसार हामीले कार्य गर्दै आएको, कार्य सम्पादन गर्ने गरेको भएर अनि अलिकति चाहिँ काम पनि हाम्रो चाहिँ अरूभन्दा पनि धेरै काम पनि भयो र ठुलो वडा भएको कारणले गर्दाखेरि यहाँ काम पनि बेसी, एक हिसाबले हाम्रो संस्कृति र सम्पदाले भरिएको यो ठाउँ छ। जनघनत्वको हिसाबले पनि यहाँ बढी नै छ। सो अनुसार धेरै जात्रा पर्वहरू यहाँ चाहिँ बढी नै भइरहने र सिफारिसहरू पनि बढी गर्नुपर्ने र सामाजिक कुराहरू पनि यी पूर्वाधार विकासको कुरा पनि धेरै नै यहाँ हुन्छ, गरिराख्नुपर्ने हुन्छ होइन। सो अनुसार चाहिँ अलिकति हामीले पूर्वाधार विकास मात्र होइन कि सामाजिक रूपमा पनि धेरै कुराहरू गर्नुपर्छ भन्ने अवधारणा हामीले समाजमा दियौँ। सो अनुसार चाहिँ सोसियल कामहरू चाहिँ हामीले बढी गऱ्यौँ, जसमा चाहिँ हाम्रो सांस्कृतिक संरक्षणदेखि लिएर हाम्रो पर्यटन संरक्षणको कुरा, व्यक्तित्व विकासको कुरा, नेतृत्व विकासको कुरा, सामाजिक विकासको कुरा, आर्थिक विकासको कुरा, हरेक वर्गलाई सपोर्टिङ गर्ने भूमिकामा होइन र हरेक वर्ग क्षेत्रलाई नै एउटा हिसाबले त्यसलाई उत्थान गर्ने कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ। त्यो एउटा पक्ष चाहिँ राम्रो लाग्यो भनौँ न।
हस्, धन्यवाद।
हस्।